नमस्कार सम्पूर्णलाई स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस् अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। बंगलादेशमा जारी दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप जित्ने नेपालको सम्भावना सकिएको छ। बुधबार भएको पहिलो सेमिफाइनलमा माल्दिभ्ससँग 3-0 ले पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। बङ्गबन्धु रङ्गशालामा वर्षाले प्रभावित भएको खेलमा नेपालले आफ्नो स्वाभाविक प्रदर्शन गर्न सकेन। माल्दिभ्सका इब्राहिम हसन वाहिदले 3 मिनेटको अन्तरालमा 2 गोल गर्दै नेपालको उपाधि सम्भावना समाप्त पारेका हुन्। 84औं मिनेटको खेल चलिरहँदा पहिलो गोल गरेका उनले 86औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै माल्दिभ्सलाई 3-0 को जितसहित फाइनलमा पुर्याएका हुन्। त्यसअघि खेलको 9औं मिनेटमा अक्राम अब्दुलले फ्रिकिक गोल मार्फत माल्दिभ्सले अग्रता लिएको थियो। खेलमा नेपालले पनि गोलको केही सुनौलो मौका पाएको थियो, तर नेपालले गोल गर्न भने असफल भयो। खेलको दोस्रो हाफमा विमलले हेड प्रहार गरेका थिए। उक्त हेडलाई माल्दिभ्सका किपरले मुस्किलले बचाएका थिए। त्यसबाहेक नेपालका अन्य थुप्रै प्रयासलाई समेत माल्दिभ्सका किपरले असफल बनाइदिएका थिए। माल्दिभ्ससँगको हारसँगै नेपाल पुनः साफको फाइनलमा पुग्न असफल भएको छ। नेपालले अहिलेसम्म साफको फाइनल यात्रा तय गर्न सकेको छैन। चौथो पटक साफको सेमिफाइनल पुगेको नेपाललाई यसपटक इतिहास रच्ने मौका थियो, तर साफको उपाधि जित्ने लक्ष्यसहित बंगलादेश गएको नेपाली टोली यसपटक पनि असफल भएको छ। यो सँगै माल्दिभ्सले सन् 2016मा बङ्गबन्धु गोल्ड कपमा बेहोरेको हारको बदला समेत लिएको छ। उक्त खेलमा नेपाल 4-1 ले विजयी भएको थियो। त्यस्तै नेपाल विरुद्ध माल्दिभ्सको साफ प्रतियोगितामा अपराजित यात्रा कायम समेत राख्न सफल भएको छ। नेपाललाई साफमा माल्दिभ्सलाई अहिलेसम्म हराउन सकेको छैन। नेपाली फुटबल अनि साफ च्याम्पियनसिपसँग सम्बन्धित थप जानकारीहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेलाई भने एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।